धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यो सतीले सरापेको देश भनेर जुन एउटा पहिला पहिला एउटा भनाइमा सीमित गरिन्थ्यो, तर यो साँच्चीकै सतीले सरापेको चाहिँ रहेछ भन्ने कुरा आज यहाँ प्रमाणित भएको छ। किनकि जो व्यक्ति राम्रो गर्न खोज्छ, जो देश र जनताको लागि चाहिँ हित चाहन्छ, त्यसको चाहिँ कहिले पनि भलो नहोस् भनेर हिजो भीमसेन थापाको श्रीमतीले आफू सती जानुभन्दा अगाडि जुन सरापेर गएको थियो त्यो आज लागू भएको छ। हो त्यस्तै गरेर एउटा युवा पुस्ता जो देश र जनताको लागि केही गरौँ र केही परिवर्तन गर्नुपर्छ, देशलाई उन्नतिको बाटोतिर लम्काउनुपर्छ, युवाहरूलाई बेरोजगार दिनुपर्छ, विभिन्न समस्यालाई समाधान गर्नुपर्छ भनेर जुन हिसाबले एउटा युवा नेतृत्व लिएर जुन एउटा रवि लामिछाने आउनुभएको थियो, उहाँलाई विभिन्न बहाना गरेर विभिन्न ग्रान्ड डिजाइन गरेर उहाँलाई के गर्यो, फसाइयो र उहाँलाई सिद्धाउने काम गरियो। तर मेरो यसमा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ के भन्न खोजेको हो भने जुन रवि लामिछानेको एउटा यो केस ढिलो चाँडो जसरी पनि हुनेवाला थियो, सायद उहाँलाई पनि थाहा थियो होला, तर जुन दिन उहाँले आफ्नो उम्मेदवार दर्ता गरिरहनुभन्दा पहिला यो समस्यालाई समाधान गरेर आएको भए अझ राम्रो हुन्थ्यो। अझ म त उहाँलाई के भन्न चाहन्छु भने उहाँको जुन एउटा उहाँले एकदमै विश्वास गरेको जुन उहाँको एउटा कानुनी सल्लाहकारहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई पक्कै यो कुरा थाहा छ। विभिन्न जुन एउटा नीति नियम विधाहरूले जुन एउटा दफाहरूले यो कारणले गर्दाखेरि अमेरिकाको नागरिकता त्यागिसकेपछि फेरि पुनः नेपाली नागरिक पाउनको लागि यो निवेदन गर्नुपर्छ भन्ने सायद उहाँको कानुनविदहरूलाई थाहा होला। तर त्यो थाहा हुँदा हुँदै पनि उहाँको कानुनविदहरूले किन यो कुरा चाहिँ प्रश्न उठाएन, किन गरेन भन्ने कुरा चाहिँ मेरो प्रश्न चिन्ह यहाँ हो। त्यसले गर्दाखेरि अब हामीले जुन रवि लामिछानेलाई आज छानी छानी रवि लामिछाने जस्ता युवाहरूलाई सिद्धाउने एउटा ठुलो ग्रान्ड डिजाइन यहाँ बुन्दैछ, त्यसको विरुद्धमा हामी एक भएर अगाडि बढ्नुपर्छ र अगाडि बढेर चाहिँ हामी सबै देशभरिको युवाहरू एकजुट भएर जुन हिजो अदालतले गरेको एउटा निर्णयलाई चाहिँ जुन अदालतले सर्वोच्चले गरेको निर्णयले चाहिँ जुन हामीले एउटा रवि लामिछानेले भन्नुभएको छ, हामी स्वागत गर्छौँ। तर जुन एउटा विधि विधान र विविध कुराहरू छ, तर ग्रान्ड डिजाइनले जुन फसाइयो त्यो कुराको चाहिँ हामी विरोध गर्न चाहन्छौँ र आम नेपालभरि रहेको छ जो सबैजना युवाहरू चाहिँ सब एकजुट भएर यस्तो क्रियाकलाप जहाँ देशमा भ्रष्टै भ्रष्टले घेरिएका चाहिँ जुन एउटा घेरिएर जुन एउटा जो काम गर्न खोज्ने एउटा व्यक्तिलाई काम गर्न नदिने एउटा सिर्जना पैदा भएको छ, यसको विरुद्धमा हामी एक भएर लाग्नुपर्छ भन्दै मेरो आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व कृष्ण तामाङज्यू। धेरै मान्छे, धेरै युवाहरू जति उपस्थित हुनुहुन्छ सबैको मनमा आक्रोश छ, सबैलाई आफ्नो कुरा राख्न मन लागेकै छ। आज मात्रै होइन, यो आन्दोलनलाई लामो समयसम्म जबसम्म हामीले फेरि यो अन्यायको विरुद्ध न्यायको आवाजलाई यो संसदबाट, यो सर्वोच्च, यो अदालत सबै ठाउँबाट सुनवाई हुँदैन तबसम्म यो आवाजलाई निरन्तर राख्नुपर्ने हुँदा हामी आगामी दिनमा पनि तपाईँहरूको भावनालाई समेट्ने प्रयास गर्ने नै छौँ। कार्यक्रमको जानकारी।